स्वागत छ। आज हामी एउटा निकै आधारभूत तर एकदमै महत्त्वपूर्ण विषयमा गहिरिएर हेर्दैछौँ।
कुन विषयमा?
आर्थिक योजनाका विभिन्न अङ्गहरू। हाम्रो आजको छलफल कक्षा 10 को अर्थशास्त्र पाठ्यक्रममा आधारित छ।
ए, राम्रो विषय। यसले राष्ट्रिय योजना कसरी बन्छ भन्ने खाका दिन्छ नि।
हो नि, सामान्य लाग्ला, तर सोचौँ त, एउटा देशको पुरै आर्थिक भविष्य कसरी तय हुन्छ, योजना कसरी बन्छ?
हो, यसका पछाडि के के तत्त्वहरू हुन्छन्?
त्यही त, आज यिनै अङ्गहरूलाई एक एक गरेर केलाउने हो। अनि यिनीहरू कसरी जोडिएका छन् त्यो पनि बुझ्ने प्रयास गरौँ न।
निश्चय पनि। यो विषयले राष्ट्रिय स्तरमा लक्ष्य कसरी राखिन्छ अनि त्यो लक्ष्यसम्म पुग्न कस्तो प्रणाली बनाइन्छ भन्ने बुझाउँछ।
किताबी कुरा मात्रै त पक्कै होइन होला यो।
अह, होइन, यो त वास्तवमा देशको विकासको बाटो कोर्ने प्रक्रिया हो। अलि जटिल पनि छ। हरेक अङ्गको आफ्नै महत्त्व छ, चुनौती पनि छन्।
ल, त्यसो भए पहिलो अङ्गबाटै सुरु गरौँ है त। स्रोतले भन्छ उद्देश्य।
अब्जेक्टिभ्स।
उद्देश्य एकदम महत्त्वपूर्ण। यो भनेको योजनाले के गर्न खोजेको हो, मतलब खास लक्ष्य के हो त?
हो, ठ्याक्कै। के हासिल गर्ने त, कहाँ पुग्ने?
जस्तै उदाहरणमा हुन्छ नि, आर्थिक वृद्धि दर 8% पुर्याउने वा गरिबीलाई 10%मा झार्ने, 5 लाख रोजगारी सिर्जना गर्ने, यस्तो तोकिएको होइन?
हो, तोकिएको हुनु पर्यो। अनि अर्को कुरा, मापन गर्न सकिने खालको हुनु पर्यो।
ए, मापन गर्न सकिने, नत्र त देशको विकास गर्ने मात्र भन्दा त भएन नि।
अह, भएन। त्यो त एकदम अमूर्त भयो। कहाँ पुग्ने, कता पुग्ने जस्तो भयो।
गन्तव्य नै थाहा नभए जस्तो।
हो नि, उद्देश्य प्रष्ट र ठोस भए पो बाटो देखिन्छ, योजनालाई दिशा मिल्छ।
अनि पछि गएर सफल भयो कि भएन भनेर नाप्न पनि सजिलो हुन्छ होला।
एकदम। नत्र त के को आधारमा मूल्याङ्कन गर्ने? त्यसैले यो पहिलो र एकदमै महत्त्वपूर्ण खुड्किलो हो। सबैलाई एउटै लक्ष्य देखाउने काम पनि गर्छ यसले।
तर एउटा कुरा, यस्ता राष्ट्रिय लक्ष्यहरू सधैँ पूरा हुन्छन् त? जस्तो 8% वृद्धि भनेर 5% मात्रै पनि त हुन सक्छ नि।
यो एकदम व्यावहारिक प्रश्न हो। उद्देश्यहरू भनेका मार्गदर्शक हुन्, सधैँ 100% हासिल नहुन सक्छन्।
केले रोक्छ त?
धेरै कुरा हुन्छन्। देशभित्रकै कारण हुन सक्छ, बाहिरको पनि। विश्व बजारमा मन्दी आयो होला वा देशमै बाढी पहिरो गयो होला।
ए।
अनि कहिलेकाहीँ कार्यान्वयन गर्ने तरिका नै कमजोर हुन सक्छ। तर उद्देश्य राख्नुको फाइदा के भने लक्ष्य र प्राप्तिबीच किन फरक पर्यो भनेर विश्लेषण गर्न सकिन्छ।
ए, कारण खोज्न सजिलो भयो।
हो, अनि त्यसबाट सिकेर अर्को पटक अझ राम्रो, अझ यथार्थपरक योजना बनाउन सकिन्छ। उद्देश्य नै नभए त प्रगति भयो कि भएन भन्ने नै थाहा हुन्न।
ठिक हो। ल, उद्देश्य पछि आउँछ प्राथमिकता, प्रायोरिटिज।
प्राथमिकता।
स्रोत भन्छ यसमा चाहिँ कुन क्षेत्रलाई बढी ध्यान दिने भन्ने निर्णय हुन्छ। कृषि, पर्यटन, जलविद्युत, शिक्षा, स्वास्थ्य, कति धेरै क्षेत्र छन्।
हो, धेरै छन्।
अनि स्रोत साधन त सीमित हुन्छन्। कसरी छुट्याउने होला प्राथमिकता? यो त गाह्रो होला नि।
गाह्रो त छ। वास्तवमा योजना बनाउँदा यो सबैभन्दा चुनौतीपूर्ण काममध्ये पर्छ।
किनभने सबै क्षेत्र महत्त्वपूर्ण छन्।
हो नि, सबैको विकास चाहिने हो, तर पैसा, जनशक्ति, समय सबै कुरा सीमित छ। सबैतिर एकैचोटि बराबर लगानी गर्न त सकिन्न।
अनि कसरी गर्ने त छनौट?
त्यसैले प्राथमिकता निर्धारण गर्नै पर्छ। सामान्यतया के हेरिन्छ भने कुन क्षेत्रमा लगानी गर्दा त्यसको असर अरू क्षेत्रमा पनि पर्छ, जसलाई मल्टिप्लायर इफेक्ट भन्छन् नि।
ए, एउटाले अर्कोलाई तान्ने।
हो, अनि अहिलेको मुख्य समस्या के हो? जस्तै बेरोजगारी धेरै छ भने रोजगारी दिने क्षेत्रलाई जोड दिने कि देशलाई लामो समयसम्म फाइदा केमा छ, यस्तो विश्लेषण गरिन्छ।
यसमा त अर्थशास्त्रको अवसर लागतको कुरा पनि आउँछ होला, होइन? Opportunity cost.
एकदम सही ठाउँमा जोड्नुभयो। हरेक छनौटको अवसर लागत हुन्छ।
मतलब?
मतलब कृषिमा बढी पैसा हाल्ने निर्णय गर्दा त्यही पैसा त उद्योग वा शिक्षामा पनि हाल्न सकिन्थ्यो नि। हो, त्यो उद्योग वा शिक्षामा लगानी गर्न नपाउनु नै अवसर लागत भयो।
बुझे।
त्यसैले प्राथमिकता तय गर्दा कुनमा लगानी गर्दा फाइदा सबैभन्दा बढी हुन्छ र अवसर लागत सबैभन्दा कम हुन्छ भनेर हेर्नुपर्छ। तर सधैँ यस्तो विश्लेषण मात्रैले हुँदैन, कहिलेकाहीँ राजनीतिक, सामाजिक दबाव पनि पर्छ।
त्यो त भइहाल्छ नि।
तर हुनुपर्ने चाहिँ तथ्याङ्क र विश्लेषणकै आधारमा हो।
ल, उद्देश्य र प्राथमिकता पछि अब पालो आयो नीति तथा रणनीतिको, पोलिसिज एन्ड स्ट्राटेजिज।
हो, नीति र रणनीति।
यी भनेका चाहिँ ती उद्देश्य र प्राथमिकता हासिल गर्ने बाटाहरू भए, होइन त?
विधिहरू।
कसरी गर्ने भन्ने कुरा।
जस्तै कर कस्तो लगाउने, व्यापार नीति के बनाउने, बाहिरको लगानी ल्याउन के गर्ने, यो त कसरी भन्ने विस्तृत योजना भयो।
हो, रणनीति भनेको समग्र बाटो भयो। जस्तै कृषि उत्पादन बढाउने प्राथमिकता हो भने सिँचाइ बढाउने, राम्रो बिउ दिने, बजार खोलिदिने, यी रणनीति भए।
अनि नीति चाहिँ ती रणनीतिलाई कार्यान्वयन गर्न बनाइने नियम, कानुन, कार्यविधिहरू हुन्। जस्तै सिँचाइ बढाउने रणनीति छ भने त्यसलाई सघाउन भूमिगत पानी प्रयोग गर्ने नीति वा सिँचाइमा अनुदान दिने नीति ल्याउन सक्यो।
ए, रणनीति लक्ष्य भयो, नीति चाहिँ नियम।
हो, भन्न सकिन्छ। नीति र रणनीति मिल्नु पर्यो, नत्र योजना सफल हुँदैन। कहिलेकाहीँ रणनीति राम्रो हुन्छ, तर नीति कमजोर वा झन्झटिलो भयो भने कामै हुँदैन।
त्यो त हो। अनि यी सबै गर्नलाई त चाहियो स्रोत साधन। अर्को अङ्ग संसाधनको आकलन, रिसोर्स असेसमेन्ट।
एकदम व्यावहारिक पाटो आयो अब।
यसमा के के पर्यो? पैसा कति चाहिन्छ, कहाँबाट आउँछ, राजस्वबाट, ऋण लिएर कि अनुदान मागेर?
पैसा मात्रै होइन नि।
होइन र? अरू के?
दक्ष जनशक्ति कति छ, त्यो पनि त स्रोत हो। प्राकृतिक स्रोत के कस्ता छन्, जंगल, पानी, खनिज, प्रविधि कस्तो छ, यी सबैको हिसाब किताब गर्नु पर्यो।
हो त है, यो त योजनाको खुट्टा टेक्ने ठाउँ भयो, यथार्थ के छ भनेर हेर्ने।
एकदम। योजना जति नै राम्रो देखिए पनि त्यसलाई धान्ने स्रोत छ कि छैन भनेर इमान्दार भएर हेर्नै पर्छ। हावामा महल बनाएर भएन।
नत्र त सुरु गरेर बीचमै अल्पत्र पर्ला।
हो नि। कति आफ्नै पैसा उठाउन सकिन्छ, कति ऋण लिनुपर्छ, त्यो ऋण तिर्न सकिन्छ कि सकिन्न, चाहिने मान्छे देशमै छन् कि बाहिरबाट ल्याउनुपर्छ, प्रविधि छ कि किन्नुपर्छ, यी सबै प्रश्नको जवाब खोज्नु पर्यो।
स्रोत र लक्ष्य बीच तालमेल मिलाउनु पर्यो।
नत्र सुरु भएका आयोजना बीचमै रोकिने खतरा हुन्छ।
ल, स्रोतको हिसाब किताब भयो। अब बल्ल योजनालाई काममा उतार्ने कुरा आयो, कार्यक्रम तथा आयोजनाहरू, प्रोग्राम्स एन्ड प्रोजेक्ट्स।
हो, अब आयो मूर्त कुरा।
हामीले सुन्ने देख्ने गरेका, जस्तै पूर्व पश्चिम राजमार्ग फराकिलो बनाउने आयोजना, मेलम्ची खानेपानी आयोजना, राष्ट्रिय परिचय पत्र कार्यक्रम, गरिबी निवारण कोषका कार्यक्रमहरू, यस्तै।
बिल्कुल। उद्देश्य र प्राथमिकता त अलि अमूर्त जस्ता हुन्छन्, तर कार्यक्रम र आयोजना त ठोस हुन्छन्। यिनैले योजनालाई जमिनमा देखाउँछन्।
जस्तो यातायात सुधार गर्ने उद्देश्य भयो,
अनि राजमार्ग बनाउने चाहिँ आयोजना भयो।
स्वास्थ्य सुधार गर्ने प्राथमिकता भयो,
हरेक पालिकामा स्वास्थ्य चौकी बनाउने कार्यक्रम भयो।
ए।
यी कार्यक्रम र आयोजना कति राम्रोसँग छानिन्छन्, कति राम्रोसँग बनाइन्छन् अनि कति राम्रोसँग कार्यान्वयन हुन्छन्, त्यसले नै योजना सफल हुने कि नहुने भनेर निर्धारण गर्छ।
समयमै सकिनु पर्यो, तोकेको पैसामा सकिनु पर्यो, गुणस्तर पनि हुनु पर्यो।
हो, यी सबै महत्त्वपूर्ण छन्।
अनि हरेक योजनाको एउटा निश्चित समय अवधि पनि हुन्छ, होइन? Time frame.
हुन्छ।
जस्तै पहिले 5 वर्षीय योजना हुन्थे, अहिले 3 वर्षीय, 5 वर्षीय आवधिक योजना छन्। किन चाहियो त समय सीमा?
समय सीमाले योजनालाई अनुशासनमा राख्छ, एउटा फ्रेमवर्क दिन्छ।
कसरी?
कहिलेसम्ममा के सक्ने भन्ने स्पष्ट हुन्छ नि। यसले काम गर्ने निकायलाई दबाब पनि दिन्छ अलि छिटो काम गर्न।
ए।
अर्को फाइदा के भने बीचबीचमा समीक्षा गर्न सजिलो हुन्छ। 5 वर्ष योजना छ भने 1-2 वर्षमा कहाँ पुग्यो, के समस्या आयो, अब के गर्ने भनेर हेर्न मिल्यो नि।
अनि आवश्यक परे सच्याउन पनि मिल्यो।
हो, समय सीमा भएन भने त योजना कहिले हो कहिले अनन्तकालसम्म चल्ने जस्तो हुन्छ। जवाबदेहिता पनि कम हुन्छ।
त्यो पनि हो। योजना त बन्यो, तर कार्यान्वयन कसले गर्छ? यहाँनिर आयो अर्को अङ्ग, संस्था तथा निकाय, इन्स्टिट्युसन्स इम्प्लिमेन्टिङ एजेन्सिज।
हो, कार्यान्वयन गर्ने निकायहरू।
जस्तो राष्ट्रिय योजना आयोगले त योजना बनाउला, तर काम गर्ने त मन्त्रालय, विभाग, स्थानीय तह, सार्वजनिक संस्थानहरूले होलान् नि।
हो, उनीहरूले नै हो। र यो अत्यन्तै महत्त्वपूर्ण पक्ष हो। यसलाई कार्यान्वयन क्षमता भनिन्छ, इम्प्लिमेन्टेसन क्यापासिटी।
मतलब ती निकायहरू कति सक्षम छन् भन्ने कुरा।
ठ्याक्कै। योजना जति नै राम्रो होस्, तर त्यसलाई लागू गर्ने संस्थाहरू कमजोर छन् भने के हुन्छ?
काम हुँदैन, कागजमै रहन्छ।
हो, उनीहरूसँग पर्याप्त पैसा छैन, दक्ष मान्छे छैनन्, वा नियम कानुनै यति झन्झटिलो छ कि काम गर्नै गाह्रो छ भने योजना सफल हुँदैन।
अनि समन्वयको कुरा पनि त आउँछ होला नि, केन्द्र, प्रदेश, स्थानीय तहबीच।
एकदम ठूलो चुनौती हो त्यो। एउटाले गर्ने काम अर्कोले गर्दा ढिलो हुने वा एउटै काम दुई ठाउँमा हुने। समन्वय भएन भने स्रोत र समय दुवै खेर जान्छ।
भनेपछि योजना बनाउँदैखेरि कुन निकायले के गर्ने, उसको क्षमता छ कि छैन, बढाउनु पर्ने हो कि भनेर सोच्नु पर्यो।
हो, संस्थागत सुधार नगरी योजना सफल हुन गाह्रो छ।
र अन्त्यमा, तर सायद सबैभन्दा महत्त्वपूर्ण मध्ये एक, अनुगमन र मूल्याङ्कन, मोनिटरिङ एन्ड इभ्यालुएसन, MNE।
MNE.
यो त कस्तो भने योजना ठिक बाटोमा छ कि छैन भनेर हेर्ने।
हो, त्यो अनुगमन भयो।
अनि लक्ष्य कति पुरा भयो भनेर नाप्ने।
त्यो मूल्याङ्कन भयो। अनि कमजोरीहरूबाट सिक्ने।
यो कतिको नियमित हुनुपर्छ? बेवास्ता होला जस्तो लाग्छ कहिलेकाहीँ।
यो त निरन्तर चल्नुपर्ने प्रक्रिया हो, योजनाको अभिन्न अङ्ग हो। अनुगमन चाहिँ योजना चलिरहेकै बेला नियमित रूपमा गर्नुपर्छ।
के हेर्ने त अनुगमनमा?
पैसा ठिक ठाउँमा गइरहेको छ कि छैन, काम समयमा भइरहेको छ कि छैन, केही समस्या आयो कि, यस्तो हेर्ने। समस्या देख्न साथ सच्याउन सजिलो हुन्छ।
अनि मूल्याङ्कन नि?
मूल्याङ्कन चाहिँ अलि फराकिलो हुन्छ। बीचमा, मध्यावधि वा योजनाको अन्त्यमा गरिन्छ। यसले योजनाले राखेको उद्देश्य कति पूरा भयो, योजनाले समाजमा, अर्थतन्त्रमा कस्तो असर पार्यो, राम्रो कि नराम्रो, समग्रमा योजना कति सफल भयो, यस्तो गहिरो विश्लेषण गर्छ।
ए, भनेपछि अनुगमनले के हामी ठिक गर्दैछौँ भन्छ, अनि मूल्याङ्कनले के हामीले ठिक कुरा गर्यौँ भन्छ, यस्तै हो?
एकदम सही। अनुगमन प्रक्रियामा केन्द्रित हुन्छ, मूल्याङ्कन परिणाममा। दुवै मिलेर जवाफदेहिता बढाउँछन्।
के काम गर्यो, के गरेन भन्ने थाहा हुन्छ।
र सबैभन्दा महत्त्वपूर्ण, यसबाट जे सिकिन्छ त्यसले अर्को पटक योजना बनाउँदा धेरै मद्दत गर्छ। यो एक किसिमको फिडब्याक लुप जस्तै हो, योजनालाई गतिशील बनाइराख्छ।
तर गर्न त गाह्रो होला नि राम्रोसँग अनुगमन र मूल्याङ्कन?
चुनौती त छँदैछ, निष्पक्ष भएर गर्नु पर्यो।
त्यसो भए आज हामीले चर्चा गरेका यी आठैवटा अङ्गहरू, उद्देश्य, प्राथमिकता, नीति रणनीति, स्रोत, कार्यक्रम आयोजना, समय, संस्था अनि अनुगमन मूल्याङ्कन सबै एकअर्कासँग जोडिएका रहेछन्।
हो, गहिरो रूपमा।
यो त एउटा जटिल माला जस्तै भयो नि, एउटा दाना कमजोर भयो भने त पुरै चुँडिन्छ।
तपाईँले एकदम सटिक उपमा दिनुभयो, माला जस्तै हो।
सबै अङ्गहरू बीच सन्तुलन र तालमेल नमिलेसम्म सफल आर्थिक योजना बन्न गाह्रो रहेछ।
बिल्कुल। सफल योजना भनेको राम्रा लक्ष्यहरूको सूची मात्रै होइन। यो त ती लक्ष्य कसरी, कुन स्रोतले, कसले, कति समयमा पूरा गर्ने अनि प्रगति कसरी नाप्ने भन्ने एउटा पुरै प्याकेज हो।
हरेक अङ्ग उत्तिकै महत्त्वपूर्ण।
हो, कुनै एउटा कमजोर भयो कि त्यसले पुरैलाई असर गर्छ। जस्तो उद्देश्य राम्रो छ तर कार्यान्वयन गर्ने निकाय नै कमजोर छ भने केही हुन्न।
स्रोत धेरै छ तर प्राथमिकता नै गलत छनौट भयो भने?
लगानी खेर गयो। सबै कुरा मिल्नु पर्यो।
आजको यो विस्तृत चर्चाले राष्ट्रिय आर्थिक योजना कसरी बन्छ भन्ने प्रक्रियाको जटिलता र यसका विभिन्न पक्षहरूलाई बुझ्न पक्कै मद्दत गर्यो होला। कक्षा 10को पाठ्यक्रममा भए पनि कति गहिरो रहेछ यो विषय।
हो, गहिरो छ। यो छलफललाई बिट मार्नु अघि एउटा प्रश्न छोडौँ न त।
हुन्छ, के प्रश्न?
यी आठ अङ्गहरूमध्ये यदि कुनै एउटालाई सबैभन्दा कमजोर कडी मान्नु पर्यो भने त्यो कुन होला जस्तो लाग्छ?
ए, गाह्रो प्रश्न।
कुन अङ्गको कमजोरीले समग्र योजनालाई सबैभन्दा नराम्रो असर पार्ला र किन? यसमा विचार गर्दा यिनीहरूको आपसी सम्बन्ध अझ स्पष्ट हुन्छ कि?
निकै विचारणीय प्रश्न। सबै उत्तिकै महत्त्वपूर्ण लाग्छन्, तर कुन चाहिँ नहुँदा सबैभन्दा धेरै असर पर्ला सोच्नुपर्ने कुरा भयो। ल, आजको यो गहन विमर्शका लागि यहाँलाई धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
अर्को पटक फेरि भेटौँला।